दर्शकबिन, झापामा 13 वर्षीय बच्चाले दाइसँग मिलेर मृत्यु भएका बाबा लीलबहादुर थापा मगरको क्रिया गरेर बसिरहेका छन्।
फेसबुकमा कन्ट्याक्ट भएको थियो अरे। अनि हुँदा दाजुले दिदी मलाई यस्तो यस्तो रोग लागेको छ भनेर भन्नुभयो अरे। त्यति चाहिँ हजुर, अब घर आएपछि फेरि यताबाट उयो गर्दाखेरि ब्लक हानिदिनु भएको रहेछ अरे कहीँबाट।
श्यामकला थापालाई दिदीले पनि।
हजुर, कहीँबाट उयो भएन। अनि
दर्शकबिन, झापामा चाहिँ पोखरा गण्डकी अञ्चल पोखरा स्याङ्जा जिल्लाका चाहिँ ओराटे गाविस वार्ड नम्बर 9 निवासी 2039 साल 10 महिना 3 गते जन्मिएका चाहिँ लीलबहादुर थापा मगरको दुईटा छोराहरूले झापामा क्रिया बसिरहेको यो खबर तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। चाहिँ लीलबहादुर थापा चाहिँ विगत 2 वर्ष अगाडिबाट किडनीको रोगी थिए। नेपाल आर्मीको, भूतपूर्व नेपाल आर्मीको चाहिँ युवा, उहाँ चाहिँ स्याङ्जाका हुनुहुन्छ, गण्डकी अञ्चल स्याङ्जाको हुनुहुन्छ, ओराटे गाविस वार्ड नम्बर 9 साबिकको हुनुहुन्छ। उहाँको बुवाको नाम हो अनबहादुर थापा। हामी लाँदैछौँ यता, तपाईँलाई दृश्यमा देखाउन चाहन्छौँ। यही घर हो चाहिँ लीलबहादुर थापा मगर र उहाँको श्रीमती बसेको घर। अहिले लीलबहादुर थापा र उहाँको श्रीमतीको दुईटा बाबुहरूले, छोराहरूले बुवाको लीलबहादुर थापा मगरको क्रिया गरिरहेको अवस्था, दर्दनाक अवस्था तपाईँहरूमाझ मैले ल्याएर आएको छु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। दर्शकबिन, झापामा चाहिँ पोखराबाट चाहिँ आएका चाहिँ लीलबहादुर थापा मगर पूर्व नेपाल आर्मीको चाहिँ भूतपूर्व नेपाल आर्मी पनि हुनुहुन्छ नेपालको, र उहाँ चाहिँ गण्डकी अञ्चल स्याङ्जा जिल्ला ओराटे गाविस वार्ड नम्बर 9 साबिकमा बस्नुभएको थियो। अहिले त कुन पालिका कुन नगरपालिका भयो यो हामीले त्यति बुझिनौँ, गुगलमा हेऱ्यौँ भने थाहा हुन्छ। र उहाँ 2039 साल 10 महिना 3 गते जन्मिनु भएको थियो र उहाँको बाबाको नाम हो अनबहादुर थापा मगर र उहाँको चेली दिदीको नाम हो श्यामकला थापा मगर। मैले त्यो मोबाइल झिक्न लागेको होइन, निकाल्दा म सबैको नाम भन्छु र हामी सँगै रहनुहोला। र यहाँ चाहिँ म अहिले यो दुःखद घडीमा तपाईँहरूमाझ मैले झापाको यो काली झोडामा लगेर आएको छु, यहाँ ल्याएर आएको छु। मलाई 2 दिन अगाडि मात्रै बिरु सर किडनी फेल हुनुहुन्छ चाहिँ लीलबहादुर थापा मगर आइदिनु पर्यो भनेर उहाँको फ्यामिलीले मलाई कल गर्नुभएको थियो, आफ्नो आफन्तले कल गर्नुभएको थियो। मैले आजै मात्रै आउने बाचा गरेको थिएँ, तर चाहिँ लीलबहादुर थापा मगरको चाहिँ सन्दीप मगरको चाहिँ भूतपूर्व नेपाल आर्मीको चाहिँ दुवैवटा किडनी फेल भएका नेपाल आर्मीका चाहिँ हिजो मात्रै उहाँको निधन भएछ र म उहाँको सोसियल वर्किङको भिडियो बनाउन आउन पाइनँ। मैले आज मात्रै टाइम दिएको थिएँ र पनि आज उहाँको पोखरा निवासी स्याङ्जा निवासी चाहिँ उहाँको बाबा सँग पनि भेट हुन्छ होला भनेर उहाँको फ्यामिलीहरूसँग पनि भेट गराइदिनु पर्छ होला भन्ने हिसाबमा चाहिँ यहाँ चाहिँ सन्दीप मगर जो चाहिँ लीलबहादुर थापा मगरको चाहिँ आफ्नो आफन्तबाट मलाई उहाँहरूले बोलाउनु भयो, त्यही भएर मैले यो खबर तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। स्याङ्जासम्म पुर्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु हाम्रो लाखौँ दर्शकलाई। र चाहिँ सन्दीप थापा मगर जो चाहिँ लीलबहादुर थापा मगर हुनुहुन्छ, उहाँको वास्तविक नाम स्याङ्जा निवासी, उहाँको बाबा आमाको नाम चन्द्रकला थापा मगर हो भने बाबाको नाम अनबहादुर थापा मगर र त्यस्तै दाईको नाम पनि छ चन्द्रकुमार थापा मगर छ। अर्को दाई पनि हुनुहुँदो रहेछ मिनु थापा हुनुहुँदो रहेछ, मिनु थापा दाई पनि हुनुहुँदो रहेछ र दिदीहरू हुनुहुँदो रहेछ श्यामकला थापा मगर र उहाँको चाहिँ बसाइ स्याङ्जाको चाहिँ रामबजार पोखराका हुनुहुँदो रहेछ लीलबहादुर थापा, सन्दीप थापा मगर। मैले भिडियोको स्क्रिनमा उहाँको फोटो पनि लक्ष्मी चोकमा है देखाइरहेको छु। उहाँसँग चाहिँ यो घर परिवारसँग सम्पर्क गरिदिनु होला। म फोन नम्बर पनि तपाईँहरूलाई दिनेछु, मलाई खबर गर्नुहोला पोखराबाट सन्दीपको चाहिँ लीलबहादुर थापा मगरको चाहिँ आफ्नो आफन्तले हामी सँगै रहनुहोला। म उहाँको आफन्त उहाँको श्रीमतीसँग कुराकानी गर्छु र उहाँको सन्दीपको चाहिँ ससुराली पक्षसँग पनि कुराकानी गर्छु, कसरी सन्दीपको मृत्यु भयो सबै खबरहरू ल्याएर आउनेछु, हामी सँगै रहनुहोला। दिदी नमस्ते, शुभ नाम तपाईँको?
नमस्कार, मेरो सोममाया लिम्बू।
अलि नजिक ल्याउनु ल, अब त उहाँ र मलाई मात्रै देखाउनु, अनि यता बोल्दा उहाँ र म है अलि ठुलो बोल्नु होला, जसरी पनि बोल्न पाउनुहुन्छ ल।
हजुर, सोममाया लिम्बू।
तपाईँको श्रीमान सन्दीप मगर लीलबहादुर थापा मगर बित्नु भएछ है, के भएर बित्नुभयो?
हजुर, किडनी फेल भएर अब उतै बाहिर विदेशमा बस्नुहुन्थ्यो, अनि 4-5 वर्ष बस्नुभयो।
कुन देश जानुभएको थियो?
बाबु साइप्रस भन्ने ठाउँमा।
ए भनेपछि साइप्रस, यता झापाको यो कालीझोडामै बसेर जानुभएको थियो।
हजुर,
ए कति वर्ष भयो थियो कमाउनु जानुभएको?
कमाउनु जानुभएको, पैसा पनि त्यति भएन, ऋण खोजेर पठाएको होइन, त्यो पनि त्यस्तै 7.5 लाख क्यास, अनि अब यताउति गरेर त थुप्रै लाग्यो भनौँ न।
कति लाख खर्च भयो पठाउँदाखेरि? अनि किडनीको बिरामी चाहिँ उतै साइप्रसबाट नै ल्याएर आउनुभयो कि यता घर आएपछि भयो?
होइन, उतै हो काम।
भनेपछि साइप्रसमै भयो।
हजुर, काम गर्दा गर्दै।
ए, काम गर्दा गर्दै उताबाट चाहिँ किडनीको बिरामी लाग्यो।
हजुर,
अनि कति वर्ष भयो यहाँ चाहिँ उहाँ भएको थियो उहाँलाई किडनी फेल भएको?
त्यहाँनिर थाहा भयो 1 वर्ष जति भयो होला त्यहाँ बस्नुभयो, अब उपचार गर्दै।
भनेपछि साइप्रसमै 1 वर्ष उपचार गर्नुभयो उहीँ।
हजुर,
यता नेपाल आएको चाहिँ कति महिना भएको थियो?
अहिले 3 लाख होला नि बडा, 3 लाख होला।
ए, तिन लाग्यो है, 3 वर्ष भनेको उहाँको किडनी फेल भएको 3 वर्ष भएको थियो हाराहारी।
हजुर हजुर
दुवै किडनी फेल भएको कि एउटा मात्रै?
हजुर, दुइटै होला।
भनेपछि
अब मैले दिन्छु दिन्छु भन्दा भन्दै उयो आशा थियो, अब खर्च पनि जुटाउँदै हुनुहुन्थ्यो सबैले होइन। अब भन्दा भन्दै पनि जानुभयो, अब के गर्नु।
कहिले बित्नुभयो सन्दीप मगर, लीलबहादुर थापा मगर तपाईँको श्रीमान?
अब हिजो कति गते होला, 24 गते, ए 25 गते।
हिजो 25 गते, भनेपछि साउनको 25 गते आइतबार बित्नुभयो।
हजुर हजुर,
उहाँको उता ठाउँ ठेगाना तपाईँलाई थाहा छ? पोखराको स्याङ्जाको
मैले त्यति मात्रै सुनेको यो ठाउँ भनेर मलाई थाहा छैन, घर पनि हजुर हजुर हजुर,
रामबजार पोखराको लक्ष्मी चोक भन्दै हुन्छ बुवाले है त्यहाँनिर। अनि उहाँको बाबा मम्मीहरूको, दाजुभाइको, दिदीबहिनीको नाम तपाईँलाई थाहा छ?
मैले कसैलाई पनि देखेको पनि छैन, फोटोमा मात्रै देखेको हो।
फोटोमा देख्नु भएको हो?
म अन्जान छु होइन, मैले त्यहाँ गएको पनि छैन। घर जानु त गएँ तर घरमा चाहिँ गइनँ।
तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो बिचमा यसरी बिरामी हुनुभएको छ है भनेर जानकारी गराउनु भएको थियो?
हजुर, छैन, फोन नम्बरै छैन।
भनेपछि सन्दीपले पनि जानकारी गराउनु भयो कि भएन अरे?
हजुर, पहिलाको लेब लाइनको थियो अरे त्यो, अनि पुरानो नम्बर हराइहाल्यो।
ए अँ,
हजुर, अनि छैन अरू केहीमा
तपाईँको श्रीमान लीलबहादुर थापा मगरले चाहिँ उता उहाँको कसैलाई दिदी दाजु आमालाई म बिरामी छु है भनेर त्यस्तो जानकारी गराउनु भएको थियो कि थिएन अरे? केही बुझ्नुभयो?
छैन, केहीमा पनि छैन, केहीमा भेट्दिनँ म। सबैतिर हेरिसकेँ, युट्युबमा उता सबै वाट्सएपमा फेसबुकमा सबै गर्नुभयो, तर केहीमा पनि देखाउँदैन।
केहीमै देखाउँदैन, आफन्तहरू कहीँ देखाउँदैन, भनेपछि सोसियल मिडिया हुँदै केहीमा पनि देखाउँदैन।
हजुर, केहीमा पनि छैन। हजुर, छैन।
बात मार्नु भयो कि भएन अरे? कुराकानी गर्नुहुन्थ्यो कि हुन्न थियो अरे उहाँको दिदी अथवा दाजुसँग तपाईँको श्रीमानले, सन्दीपले, लीलबहादुर थापा मगरले?
पहिला यता साउदीमा बस्नु हुँदाखेरि चाहिँ अलिअलि बोल्नुहुन्थ्यो अरे, अनि त्यहाँदेखि दिदीहरूसँग।
कोसँग बोल्नुहुन्थेछ?
हजुर हजुर,
ए, श्यामकला थापा मगरसँग। के भनेर बोल्नु भएछ त्यति बेला? केही सुनाउनु भयो आएर?
त्यतिखेर अब यता अब दिदी भन्थे, भाइ भन्थे, बोल्नुहुन्थ्यो होला नि। अब त्यहाँदेखि चाहिँ अनि खै केमा पऱ्यो अब थाहा भएन, अनि त्यो सम्पर्क विहीन भयो।
ए अँ, नानी बाबु को को हुनुहुन्छ तपाईँको?
मेरो दुईवटा छोरा छ,
कति कति वर्षको हुनुभएको छ?
एउटा 21 वर्ष पुग्यो होला, 62 साल, अनि एउटा 69 सालको।
त्यतिको हुनुहुन्छ।
हजुर
भन्छ दुईवटा छोरा र तपाईँले श्रीमानको क्रिया बारी राख्नुभएको छ।
हजुर,
यति बेला लीलबहादुर थापा छेत्री, सरी, यति बेला लीलबहादुर थापा मगर तपाईँको श्रीमानको परिवारले उहाँको बाबा अनबहादुर थापा, उहाँको दिदी श्यामकला थापा मगर अनि उहाँको दाइ मिनु होइन, अनि दाइ चन्द्रकुमार थापा मगरले हेर्दै हुन्छ पोखराको रामबजार लक्ष्मी चोकबाट, के भन्नुहुन्छ सम्पर्कका लागि?
अब सम्पर्कमा आइदिनुहोस्, हामीलाई उयो स्वीकार्नुहोस् होइन। अनि सबै मेरो छोराहरूलाई उयो चिनाजान सबै दाजुभाइ यसो आफन्तहरूसँग हजुर भेट गराइदिनुहोस् भन्न चाहन्छु।
भेटघाट गराइदिनुहोस्। दर्शकबिन हामीसँगै रहनुहोला। आज हामी तपाईँहरूलाई चाहिँ झापाको कालीझोडामा लगेर गएको छु, जहाँ कि धन कमाउन साइप्रस गएका नेपाल आर्मीका भूतपूर्व नेपाल आर्मी के हो नाम हो?
लिलबहादुर थापा।
भूतपूर्व नेपाल आर्मी लीलबहादुर थापा मगरको हिजै मात्रै निधन भएको छ। करिब किडनी फेल भएको, दुईवटा किडनी फेल भएको 3 वर्ष पश्चात चाहिँ झापाको कालीझोडामा मृत्यु भएको छ। उहाँको बाबा अनबहादुर थापा मगर पोखरा रामबजार लक्ष्मी चोकमा उहाँहरूको घर छ र दिदी श्यामकला थापा मगर हेर्दै हुनुहुन्छ। दिदीहरूले उहाँको आफन्तहरूले भने पोखराबाट सम्पर्क गरिदिनु होला। र लीलबहादुर थापा जो चाहिँ फेसबुकमा चाहिँ उहाँको नाम छ सन्दीप मगर छ र उहाँलाई चाहिँ सम्पर्क गरिदिनु होला। र तपाईँहरूको छोराबाट जन्मिएका चाहिँ दुईवटा नाति रहेछन्, ठुला ठुला भएका छन् बाबुहरू। बाबुहरूले अहिले तपाईँको छोरा लीलबहादुर थापा मगरको चाहिँ क्रिया बारिरहेका छन्। मगर होइन त? र हामी जोडिन्छ यता माइतीतिर पनि। म यता क्यामेराम्यानलाई म अनुरोध गरेँ। नमस्ते, शुभ नाम तपाईँको?
हजुर नमस्ते, मेरो बिरु लिम्बू हो।
तपाईँ पनि बिरु लिम्बू पर्नु हो।
हजुर
बिरु लिम्बू बिरु लिम्बू भेट भयो है आज।
हजुर,
बिरु लिम्बू ठ्याक्कै चाहिँ यता हाम्रो लीलबहादुर थापा मगरको चाहिँ को पर्नुहुन्छ बिरु लिम्बू?
म जेठो सालो।
आफ्नै सालो भनेपछि दिदीको आफ्नै ठ्याक्कै भाइ।
हजुर हजुर
ए, तपाईँको चाहिँ दिदीको श्रीमान भेना लीलबहादुर थापा मगर पोखरा रामबजार को लक्ष्मी चोकमा चाहिँ उहाँको घर रहेछ होइन।
हजुर,
कति वर्ष भएको थियो भन्नुहुन्थ्यो अघि दिदीले किडनी फेल भएको?
3 वर्ष जस्तो भयो भन्नुहुन्थ्यो।
ए
उहाँ विदेशमा 1 वर्ष जस्तो, यहाँ 2 वर्ष भनेपछि 3 वर्ष।
तपाईँको भेनाले चाहिँ उता केही कन्ट्र्याक्ट गर्नु भएन अरे? अघि दिदीले भन्दै हुन्थ्यो दिदीलाई कन्ट्र्याक्ट गरेको फेसबुकमा अनि आफन्तलाई पनि गर्न खोजेको भन्दै भन्दै हुनुहुन्थ्यो, सम्पर्क बिचमा केही पनि भएन रहेछ बिरुजी?
खोइ जाने त कुरा गर्दै हुनुहुन्थ्यो होइन, सबै अब ऊ भान्जाहरू पनि जाने जाने भन्दै थियो, अब त्यस्तै हो, आर्थिक अवस्था कहिलेकाहीँ त्यस्तै हुन्छ, अनि त्यही भएर जानलाई चाहिँ हजुर।
ए त्यही भएर जानु भएन, कन्ट्र्याक्टमा जानु भएन। भनेपछि किडनी बिरामी भएको चाहिँ 3 वर्ष पश्चात भिनाजुको चाहिँ हिजै मात्रै स्वर्गारोहण भयो।
हजुर।
बिचमा मलाई बोलाउनु पनि भएको थियो, म आज आउँछु है भनेर मैले तपाईँलाई भनेको थिएँ, तर मैले हिजो फोन गरेको थिएँ, म आउनु आँटेँ है भनेर फोन गरेको थिएँ, तर बहिनीले चाहिँ दाइ बित्नुभयो भन्नुभयो होइन। यो दुःखद खबर मैले सुन्न पाएँ र पनि आउनु न भनेर बोलाएपछि म आएको छु। उता हामी चाहिँ तपाईँको भेना लिलबहादुर थापा मगरको चाहिँ आफन्तहरूसँग हामी मिल्न चाहन्छौँ, भेट्न चाहन्छौँ, भेटघाट गर्न चाहन्छौँ, भेटाइदिनुहोस् फ्यामिलीले भनेपछि म यहाँ आएको छु। यो कथा ल्याउन, यो खबर ल्याउन है, दुःखद खबर, अत्यन्तै दुःखद घटना घटेको छ। किडनी फेल भएपछि भएर चाहिँ तपाईँको भेनाजुको स्वर्गारोहण भएको छ। दुःखद खबर मैले सम्प्रेषण गर्न आएँ। बिरामीको भिडियो बनाउन आजै मात्रै आउँछु भनेको थिएँ होइन, त्यस्तै भयो दैव संयोग। अब म यता जान्छु, नजिकै सेवार हो। शुभ नाम तपाईँको?
सेवार हो। मेरो ज्ञानबहादुर थापा मगर।
म चाहिँ बिरु लिम्बू।
हजुर
आज चाहिँ यो दुःखद घडीमा म आइपुगेँ है। मैले यो चाहिँ हार्दिक श्रद्धाञ्जली लेखेको यो श्रद्धाञ्जली पत्र पनि मैले बोकिरहेको छु।
हजुर हजुर
अनि लिलबहादुर थापा मगर तपाईँहरूको ज्वाइँ भनेपछि पोखराको कुन ठाउँमा भन्दै हुन्थ्यो बुवा हो कि घर त?
हजुर, हाम्रो छिमेकी ज्वाइँ। खै रामनगर लक्ष्मी चोकमा छ भन्नुहुन्थ्यो होइन, रामबजार।
हजुर हजुर।
अनि अस्ति उहाँबाट विदेशबाट आएर साह्रै बिरामी भयो, लु घरतिर जाऊँ अनि भन्दाखेरि अब अहिले नजाऊँ, निको भएर जानुपर्छ भन्नुभयो।
भनेपछि तपाईँको ज्वाइँले लिलबहादुर थापा मगरले त्यस पश्चात
मगरले त्यहाँबाट त त्यस्तै भयो। अनि आर्थिकको साह्रो सङ्कट आयो, अनि त्यहाँबाट यहाँ गाउँ छिमेकमा उठाएर यसो झन्डै 1.25 लाख जति पैसा उठाए
ए भनेपछि पैसा उठाएर किडनी डायलिसिस गर्न फेरि निरन्तर जानुभयो।
गऱ्यौँ। अनि त्यहाँबाट हिजो पनि फेरि यहाँ सरसल्लाह गरेर अस्ति वडाबाट
बिरु लिम्बूलाई मलाई पनि बोलाउने तपाईँहरूले चाहिँ फोन गर्नुभएको थियो, म पनि आजै मात्रै आउँछु भनिरहेको थिएँ होइन, तर अब दुर्भाग्यवश तपाईँहरूको गाउँले ज्वाइँको निधन भएछ।
हजुर हजुर हजुर
र बिरुजी आउनुहोस्, बिरुदाई आइदिनुहोस्, त्यता खबर पुर्याइदिनुहोस् तपाईँको चाहिँ मिडिया मार्फत। यो खबर पुर्याउँदाखेरि हामीले त देखेका छैनौँ, त्यहाँ पुगेका छैनन् हाम्रो चाहिँ चेली, हाम्रो चेलीबाट जन्मिएका भान्जाहरू पुगेका छैनन्, आइदिनु पर्यो भनेर भने चाहिँ हामी यहाँ आयौँ होइन।
हजुर
एकदम सिरियसै हुनुहुन्थ्यो लिलबहादुर चाहिँ त्यति बेला।
हजुर सिरियस नि। अब हप्तामा दुईचोटि जानुपर्ने र पनि कहिले त एक हप्ता उतै राख्नुपर्ने हस्पिटलमै।
भनेपछि हस्पिटलमै खानाहरू सबै मुख पनि बार्नु पर्ने, ए अक्सिजन घरमै ल्याउनु पर्थ्यो।
हजुर घरमा। हजुर चारवटा सिलिन्डर छ।
ए हे हे, अक्सिजन चाहिँ अनिवार्य।
हजुर।
दर्शकबिन हामीसँगै रहनुहोला, म स्थानीय बहिनी पनि हुन्छ, उहाँसँग कुराकानी गर्छु। लिलबहादुर थापा मगर चाहिँ तपाईँको को हुनुहुन्छ?
हजुर नमस्कार, मेरो चाहिँ आमाजु दाजु पर्नु, मेरो सलिना लिम्बू।
शुभ नाम तपाईँको? सलिना बहिनी, ठ्याक्कै आमाजु दाजुको लिलबहादुर थापा मगरको चाहिँ किडनी फेल भएर, दुइटै किडनी फेल भएर हिजो मात्रै बित्नु भएको छ होइन, साउनको 25 गते।
हजुर सर, हजुर।
उतातिर खबरहरू त केही पनि पाउनु भएन होला होइन पोखरातिर त?
छैन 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 सर।
पोखराको रामबजारको लक्ष्मी चोकमा चाहिँ उहाँको बाबा अनबहादुर थापा मगर, उहाँको चाहिँ दिदी चाहिँ श्यामकला थापा मगरहरूले, दाई मिनु कुमार थापा मगर, दाई चन्द्रकुमार थापा मगर होइन।
हजुर हजुर हजुर।
आमाको नाम त के पो भन्दै हुनुहुन्थ्यो?
चन्द्रकला, चन्द्रकला नै भन्नु।
चन्द्रकला नै है आमाको पनि है, चन्द्रकला थापा मगर।
हजुर हजुर। खबर चाहिँ केही उतातिर पाएको छैन सर। के भन्छ दाजुलाई अस्ति हस्पिटलमा मङ्गलबार मात्रै डिस्चार्ज गरेर ल्याएको, अनि मङ्गलबार चाहिँ हामी दिनभरि दाजुसँगै थियौँ हस्पिटलमा। अनि यो जुन मैले लेखेर ल्याएको पनि दाजुकै हातबाट लेख्नु लगाएको।
ए
अनि दाजु साइप्रसबाट जब उयो भएर आउनुभयो, काठमाडौँ उत्रिएपछि दिदीसँग फेसबुकमा कन्ट्याक्ट भएको थियो अरे। अनि हुँदा दाजुले दिदी मलाई यस्तो यस्तो रोग लागेको छ भनेर भन्नुभयो अरे त्यति चाहिँ।
श्यामकला थापालाई, पोखरा बस्ने श्यामकला आफ्नै दिदीलाई।
हजुर हजुर, श्यामकला थापालाई त्यति। हजुर, आफ्नै दिदीलाई।
त्यसो भन्दाखेरि के गर्नुभयो दिदीले?
अनि त्यतिखेर ए हो र भन्नुभयो अरे। अनि त्यतिकै त्यही एक दुईवटा कुरा गरेर त्यतिकै फोन राखिहाल्नु भयो अरे। अनि त्यसको बादमा फेरि भोलि पर्सिपल्ट अब घर आएपछि फेरि यताबाट उयो गर्दाखेरि ब्लक हानिदिनु भएको रहेछ अरे कहीँबाट।
दिदीले पनि
हजुर, कहीँबाट उयो भएन। अनि मैले अनि दाजुलाई भन्दा किन ब्लक हान्नुभयो त भनेर भन्दाखेरि अनि अब उनीहरूले पैसा दिनुपर्छ भनेर होला नगर ब्लक हानेको भन्दै भन्नुभयो।
बिरामी भएपछि होइन
हजुर हजुर। अनि त्यही भएर त्यसो भन्नुभयो। अनि मैले मम्मी चाहिँ भनेर भन्दाखेरि अब त बितिसक्नुभयो होला, मम्मी पनि बुढी हुनुहुन्थ्यो भन्ने कुरा गर्नुभयो।
दाजुले।
हजुर अँ। अनि मैले
बाबा चाहिँ के भन्नुभयो दाजुले, हुनुहुन्छ कि अथवा?
बाबा हुनुहुन्न, पहिले नै हुनुहुन्न भन्नुभएको थियो, आमा मात्रै।
ए बितिसक्नु भएको।
हजुर हजुर।
ए
बाबा पनि लाउरे नै हुनुहुन्थ्यो अरे।
ए इन्डियन लाउरे कि?
हजुर, होला सायद पेन्सन खान्छ मम्मीले भन्नुहुन्थ्यो।
ए अनबहादुर थापा मगर।
हजुर हजुर।
ए हे हे।
अनि त्यसरी भन्नुहुन्थ्यो। अनि त्यही हस्पिटलमा यति कुरा भयो। अनि मैले भने अब दाजु अब आर्थिक जुटाउन गाह्रो भयो तपाईँलाई, अब किडनी ट्रान्सफर गर्ने भनेर भन्नुभएको छ, अब के गर्ने त भन्दाखेरि मलाई मिडिया बोलाइदेऊ भन्नुभयो दाजुले नै। अब मैले हुनु त यो धेरै अगाडिदेखि नै मिडियालाई उयो गर्नु खोजेँ, तर मलाई चाहिँ अब जे होस् उयो भएन पनि, मलाई आएन भनौँ न, जे होस् अब मैले कहिले गरेको पनि थिइनँ।
ए
अनि त्यही भएर मैले जति सक्दो चाहिँ कोसिस गरेँ, तर नभएपछि अनि मैले लास्ट टाइम तपाईँ हजुरहरूको नम्बर चाहिँ त्यहाँ दाजुसँग मार्फत मागेर चाहिँ अनि तपाईँहरूलाई कल गरे हो। तर अब एक्कासी यसरी हजुर मलाई नआएर नै मेन कुरो त अब त्यस्तोसँग अलिकति आइडिया पनि हुनुपर्दो रहेछ त्यो कुराको लागि, नजानेर मैले कतिसँग सोधेँ।
अलिक छिटो बोलाउनु भएको भए त धेरै राम्रो हुन्थ्यो है, बचाउन सकिन्थ्यो होला।
म काठमाडौँसम्म पनि त्यो एकजना वकिल अङ्कल हुनुहुन्छ, उहाँलाई पनि मैले फोटोहरू सबै पठाइदिएको। उहाँले भन्नुभएको थियो म पत्रकारबाट पठाइदिन्छु भन्नुभएको थियो।
भान्जाहरू त बेलैमा टुरा भएछ नि, दुःखको कुरा।
बेलैमा टुरा भयो, हाम्रो दिदी पनि यस्तो हुनुहुन्छ, अनि अब ऋण पनि टाउकोभरि ऋण छ, खै दुईजना भान्जा अब के गरेर उयो गर्नुहुन्छ, त्यही मलाई चाहिँ त्यही हो। म चाहिँ उहाँको कान्छा काकाको चाहिँ बुहारी हो, जेठी।
ए आफ्नै कान्छा काकाको बुहारी जेठी
हजुर हजुर। मेरो पनि ससुरा उहाँ मुटुको अपरेसन पोहोर गरेर ल्याएको, यसपालि फेरि किडनीको, त्यो किडनीको होइन मतलब पित्त थैली फालेर आउनुभएको।
बिरामी हुनुभयो। ए
अनि अब यहाँ पनि भन्नुहुन्छ नि उहाँ तुम्मा पनि प्यारालाइस ओछ्यानमै हुनुहुन्छ अहिले।
उहाँको आमा पनि, सासु आमा पनि, आफ्नै आमा सन्दीप थापा मगरको चाहिँ सासु आमा अहिले ओछ्यानमै हुनुहुन्छ है।
हजुर, उहाँको आमा, दिदीको आमा को सासू, हजुर ओछ्यानमै हुनुहुन्छ। हजुर, व्हिलचेयरमा हिँडाउनुपर्छ, त्यो पनि बोकेर उयो गरेर।
ए निकै गाह्रो होला है दिदीलाई त।
एकदम गाह्रो छ सर, एकदमै गाह्रो छ। केही छैन, यो पनि माइतीले नै अलिकति दिएको जग्गा हो, अरू केही नै छैन, यति नै हो, जे छ यही हो दिदीहरूको। अब
ठ्याक्कै तपाईँले पनि भन्नुभयो बिरुदा आइदिनु न, एउटा अपडेट राखौँ भन्नुभयो है।
मैले त्यही भएर हजुरहरूलाई केही सहयोग जुटाइदिनुहुन्छ कि होइन, त्यहाँ भान्जाहरूलाई पनि आफ्नो जे होस् वंशावली भेटाइदिनु सक्नुहुन्छ भनेर हजुरहरूलाई त्यही भएर मैले उयो गरेको।
यसरी आफन्तले बिचमा ब्लक गर्दाखेरि डिस्कनेक्ट हुँदाखेरि त धेरैको चित्त दुख्छ, मन दुख्छ होला है।
मन हो सर, मन चाहिँ साह्रै दुखेको छ साँच्चै नै, मेरो पनि मन दुखेको छ होइन। आफ्नो जे भए पनि आफ्नो एउटै उयो कलेजो सिरानी लाएर जन्मेको दाजुभाइ दिदी बहिनी हो, जे भए पनि उपचारको लागि खर्च नै दिनुपर्छ भन्ने थिएन। एकचोटि अनुहारै हेर्न आइदिनु भएको भए पनि हाम्रो लागि चाहिँ त्यही ठुलो कुरा हुन्थ्यो। उहाँहरूसँग हामीहरूले पैसाको अपेक्षा राखेको पनि थिएनौँ होइन। दाजुले त्यति भनिसकेपछि त उहाँ त आफ्नो दिदी हो नि, जे भए पनि आफ्नो माइती यस्तो हुँदैछ भनेपछि मनमा उयो हुनुपर्ने हो। तर साह्रै खोइ उहाँहरूको के खालको मन रहेछ थाहा भएन सर। तर अब त के भन्छ हजुर, अब चाहिँ यही भन्छु होइन, अब उहाँहरूले यदि यो भिडियो हेर्नुभएको छ भने मसिनो भान्जाहरू छ होइन, भान्जाहरूको लागि भए पनि एकचोटि आइदिनु अथवा फोन कन्ट्याक्ट उहाँ बिरु सरकै नम्बरमा गरिदिनु भए पनि हुन्छ,
ल ढुक्कले बस्नु होला होइन। अन्तिम कुरा केही छ?
मेरो नाम सुदीप थापा मगर,
बाबाको नाम थाहा छ?
बाबाको नाम लीलबहादुर थापा मगर।
बाबाको घर कहाँ अरे केही भन्नुभयो बाबाले?
खै पहिला चाहिँ अब रामबजार भन्नुहुन्थ्यो कि,
रामबजार भनेको पोखराको रामबजार।
पोखराको रामबजार।
अनि हजुरबाको नाम पनि भन्नुहुन्थ्यो बाबाले?
अनबहादुर थापा मगर विगत 3 वर्षदेखि डायलिसिस गरिराख्नु भएको थियो, किडनी फेल भएर।
ए किडनीको, दुइटै किडनी फेल थियो बाबाको?
हजुर हजुर, दुइटै किडनी फेल थियो अनि डायलिसिस गरिराख्नु पर्थ्यो,
ए ए
अनि हप्तामा दुईचोटि डायलिसिस गर्न लानु पर्थ्यो।
अनि बाबाले के अरे अब पोखरा जानुपर्छ, बाजे बजै अनि अङ्कलहरू भेट्नुपर्छ भन्नुभयो कि भएन बिचमा?
अस्ति चाहिँ निको भएपछि जाने कुरा गर्दै थियो कि, अनि फेरि बिरामी भइहाल्यो, अलिक साह्रै भयो भनौँ न, अनि त्यही भएर अनि अलिक त्यो भएन, त्यो जाने अलिक।
जान पाउनु भएन।
हजुर।
भनेपछि आन्टीहरूको नाम, फुपूहरूको नाम थाहा छ? श्यामकला थापा मगर अरे,
ए फुपूको होला, थाहा थिएन त्यो त, भर्खर थाहा भयो।
थाहा थिएन है।
हजुर।
तपाईँहरू के आफ्नो आफन्तसँग मिल्न चाहनुहुन्छ कि भनेर यहाँ मलाई बोलाउनु भएको छ?
मिल्न त अब आफ्नो घर त अब हेर्नु मन लागिहाल्छ नि आफूलाई, अब सानैदेखि यहीँ हुर्केको, बोजूकोमै मावलामै।
भनेपछि बाबा जन्मेको घर, बाबाको आफ्नो आफन्तको सबै सबै आफ्नो आफन्त हेर्न मन लाग्छ।
हजुर। फुपूको चाहिँ फोटो त देखेँ, देखिनु चाहिँ अब बोलेको चाहिँ छैन।
यो कान्छा चाहिँ कति वर्षको भयो?
यो त 13 वर्षको पुग्यो अहिले, 12-13।
कान्छा भाइ चाहिँ, कान्छाको नाम चाहिँ के हो?
सबिन थापा मगर।
सबिन थापा मगर।
हजुर।
तपाईँ चाहिँ कति वर्षको पुग्नुभयो?
म त 21।
21 वर्ष पुग्नुभयो है।
हजुर।
ए कान्छाको नाम के अरे?
सबिन थापा मगर।
सबिन। के भयो, किन रोको? नरुनु ल। फुपूलाई बोलाउ त, पोखरामा हुने फुपूलाई सम्पर्क गर्न आउनु भन्नु।
नामै त थाहा छैन होला।
श्यामकला हो, श्यामकला थापा मगर रहेछ है।
सक्नुहुन्छ भने मेरो दिदीलाई केही सहयोगहरू पनि गरिदिनु होला, आर्थिक सहयोगहरू पनि। उहाँलाई गरी खानु मुस्किल छ, खुट्टा पनि अपाङ्ग हुनुहुन्छ, आफूले पनि केही गर्न सक्नुहुन्न, त्यही भन्न चाहन्छु म चाहिँ।
ल thank you है।
दर्शक हामीसँग रहनुहोला। अब म सन्दीप थापा मगरको, जो कि लीलबहादुर थापा मगरको चाहिँ श्रीमतीसँग थोरै कुराकानी गर्छु र कार्यक्रमको अन्त्य गर्न चाहन्छु। श्रीमानले त्यसरी चाहिँ दिदीलाई चाहिँ लीलबहादुर थापाले, सन्दीप मगरले, तपाईँको श्रीमानले उहाँको दिदी श्यामकला थापा मगरलाई चाहिँ फेसबुकमा कन्ट्याक्ट गर्दाखेरि म किडनी फेल भएँ दिदी, फेल भएर आएँ भनेर चाहिँ काठमाडौँ ओर्लेर फोन गर्नुभएछ। अनि यता घर आइपुग्दा त तपाईँको श्रीमानलाई ब्लक गरिदिनु भएछ है दिदीले।
हजुर, त्यो त मलाई थाहा भएन, अब सुर्ताउँछ भनेर पनि भन्नु भएन होला मलाई।
तपाईँलाई कहिले भन्नु भएन है?
भन्नु भएन।
पछि बहिनीहरूलाई सेयर गर्नुभएछ है?
सेयर गर्नुभएको मलाई चाहिँ केही भन्नु भएन।